सकेको छु। यो चाहिँ गुदे तालमा रहेको छ। एकदमै चर्को घाम छ, खै सुरु भएको कि नभएको केही थाहा छैन होइन, अब उतै गएर थाहा होला। सानो छ यो ताल त, स्टेज बनाएको रहेछ। ल है आमा भर्खरै बनाउँदैछ मेलो त, जोत्दैछ भर्खरै। अहिले हौ सुरु भएन साथीहरू। ल जोत्दैछन्, टाइम लाग्छ यहाँ रोप्नलाई साथीहरू। यस्तो हिलो बसाएको गुदे ताले है साथीहरू। यहाँ कमल मजाले फुलेछ, यस्तो दामी फुलेको नि। यसको भिडियो मैले पहिला पनि राखिसकेको थिएँ साथीहरू। यहाँ सबैजना हेर्दैछ।
भाइ ब्याक ब्याक। होइन, ग्रुप भन्ने नै छैन यहाँ। यो हजुरहरूलाई मनोरञ्जनकै लागि ल्याइदिएको। ए ल, तपाईँ युट्युबर हुनुहुँदो रहेछ, छड्के भन्नु बित्तिकै युट्युबर। ल आजको असारे 15, भाइ अलि यता। आजको असारे 15 महोत्सवको पहिलो दिन खुद उहाँ आफैले बोटिङ गर्दै हुनुहुन्छ। हजुरलाई कस्तो महसुस भइरहेछ अरे?
मलाई त एकदम रमाइलो भइरहेछ, खुसी लागिरहेछ।
हजुर, यहीँको बासिन्दा हुनुहुन्छ?
म पोखराको औद्योगिक क्षेत्रबाट।
पोखराबाट आउनुभएको? ए ल हस्, ल धन्यवाद। हजुरले पनि हामीलाई सेवा गर्ने मौका दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ। ल यति भन्दै यो मोबाइल पनि लिनुहोस् ल।
ल म त चढ्न पाएँ।
बेबीहरू यता हेर्नुहोस्।
उता कुना कुना जा।
बेसरी गहिरो ताल गहिरो छ। यता लाने स्विमिङ गर्दै उहाँ पुग्छ। कति राम्रो ठाउँ रहेछ। यता रहेछ कि हेर्नु नि,
ए उता सेकेको
छोरी बच्चाहरू छ यहाँ हाँस।
चराहरू धेरै पानी चराहरू।
ल बच्चा हाँस।
त्यहाँभन्दा उता त पानी।
ऱ्याफ्टिङ रहेछ। ऱ्याफ्टिङको यो प्रचार पो गरेर रहेछ क्या। अनि के अरे के भन्छ, पुइसरी खोलाबाट चाहिँ यो दोबिल्लासम्म चाहिँ ऱ्याफ्टिङको अहिले रुट रहेछ। अनि उनीहरूले चाहिँ यो यहाँ चाहिँ बोट एडभर्टाइज गरेको रहेछ कि। जे भए पनि ग्राउन्ड लाउन पाइयो, खुसी लाग्यो, धन्यवाद छ। हजुरहरू पनि ऱ्याफ्टिङ गर्न चाहनुहुन्छ भने चाहिँ ल पुइसरी खोलादेखि इन्डिङ चाहिँ दोबिल्लामा हुँदो रहेछ है साथीहरू। ल पक्कै पनि आउनु होला।
यसैबीच हामी माझ राजनीतिज्ञ श्री नरेन्द्रनाथ ढुङ्गाना सरको आगमन भएको छ। म उहाँलाई पनि आसन ग्रहणको लागि सादर अनुरोध गर्दछु। यसै गरी मैले केही नामहरू अझै छुटाउन मिल्दैन। स्थानीय रूपमा हामीलाई संयोजन गर्नुहुने शान्तिप्रेमी आमा समूहका सम्पूर्ण कार्य समिति पदाधिकारी तथा साथी।
अनि बिस्तारै कार्यक्रम सुरु हुँदैछ के अरे, अब के के हुन्छ म देखाउने छु है त।
आजको यस कार्यक्रममा साङ्गीतिक वादन दिनुहुने कलाकार श्री शिवहरि ढुङ्गानाज्यूलाई पनि ताल युवा क्लबका अध्यक्ष सरोज विकज्यू, स्याङ्जाली तमु युवा सङ्घका अध्यक्ष युवराज गुरुङज्यू, उज्जवल आमा समूहका अध्यक्ष सरस्वती गौतमज्यू, नवज्योति आमा समूहका अध्यक्ष अम्बिका शर्मा अधिकारीज्यू, सहनशील आमा समूहका अध्यक्ष।
हामीले यो रोपाइँ जात्रा विगतका सालहरूमा विभिन्न अरू ठाउँहरूमा देखेका थियौँ, देखि आइरहेका थियौँ। यस वर्ष हाम्रो पर्यटन बोर्डले हाम्रो वडा नम्बर 26को यस गुदेतालमा सहकार उत्साह थपिदिनु भएको छ। यसको लागि म पर्यटन बोर्डको बोर्डलाई र पदाधिकारीज्यूहरूलाई विशेष आभार व्यक्त गर्छु।
जानुका पराजुली म्यामलाई म स्टेजमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीमा कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यूको आगमन भएको छ। म उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
जोड्नेछौँ। अत्यन्तै रमाइलो भइरहेको छ। यति बेला हाम्रो साउन्ड सिस्टममा रहने उत्तम भाइ लगायत सबै साउन्ड सिस्टममा रहनुभएका साथीहरूलाई पनि हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। बसिराख्न सक्नुहुनेछ।
त फेरि मोबाइल किन्नु होला है,
यहाँले जुनसुकै प्रतियोगिताको नाम दर्ता गर्नको लागि सिधै पारिपट्टि टेन्ट राखिएको छ, त्यहाँ साथीहरू बस्नुभएको छ, त्यहाँनिर गएर प्रतियोगीहरूले आफ्नो नाम दर्ता गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
मोबाइल
मलाई यहाँ उपस्थित आदरणीय सरहरूले जानकारी दिनुभएको छ। यति बेला लेखनाथ उद्योग वाणिज्य सङ्घका वरिष्ठ उपाध्यक्ष, कला संस्कृति प्रेमी, वरिष्ठ समाजसेवी, कला अत्यन्तै माया गर्नुहुने आदरणीय राजेन्द्र ओझाज्यूको आगमन भएको छ। औपचारिक रूपमा होइन जीवन सरले आसन ग्रहण गराउनु भएको थियो। हजुरको मायाको सिन्दुर पनि यहाँ वितरण गर्नुभएको थियो। आदरणीय राजेन्द्र ओझाज्यूलाई पनि म हार्दिक हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। सफल व्यवसायी उद्यमी सबैलाई हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ।
So please, all the foreign delegates, please come to the mud. We can start all the games. Mud race, tug of war, and banana tree walking games. Please come to the mud.
ताली बजाउनुहोस्, ताली बजाउनुहोस् ल है।
आइदिनु होला र सबैले ताली बजाइदिएर स्वागत गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु।
हाम्रो माला लायकी भयो।
उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवो भवानी सहितं नमामि। बोलिए विघ्नहर्ता गणेशजीको, बोलिए सम्पूर्ण देवी देवताहरूको, बोलिए यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूको, बोलिए आजको यस हिँडे महोत्सव कार्यक्रमको, बोलिए सनातनी धर्मको। यहाँका आयोजक अतिथि।
ड्युटीमा बस्नु भएको छ, सबैजनाले एकदमै यथोचित रूपमा सम्मान व्यक्त गर्न चाहन्छु र भर्खरै मात्र आउनु भएको छ कलाकार, उहाँलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। अब नाच्नुपर्छ, हुन्छ? खै त अलि हल्ला आएन। उखालेको मुला पखालेको चाना, सुन दिदी बहिनी हामीलाई पनि खाना, छाली कोरिरहेको भुसुनालाई माखो, गैरी भन्ने ठाउँमा साली धान लाको, शालीधामको परालले धर्मशाला छाक।